आज चाहिँ हाम्रो कान्छीको कन्भोकेसन छ, त्यही भएर मैले बिहानै उठेर रेडी गरिदिएको। यता हेर त कान्छी एकचोटि।
हेलो।
आम्बो, कति राम्रो देख्यो, बलेछ। मलाई पनि जे होस् मेकओभर गर्न चाहिँ राम्रोसँग आउँदो रहेछ। तिम्रो आउटफिट देखाइदेऊ अलि उता जाऊ त, अलि यता this side.
Sandal लाउनु।
स्यान्डल अहिले एकछिनमा लाउँदा हुन्छ। यो चाहिँ आजको कान्छीको आउटफिट राम्रो देखाएछ। त कति बजीसम्म पुग्नुपर्ने अरे?
10 बजीसम्म छिर्छ।
10 बजीसम्म। कल गर्नु थालेको? उसको साथीहरूलाई पनि वेट गर्नुपर्ने अरे, अनि त्यही भएर ऊ चाहिँ कल गरेको रहेछ। एकचोटि पनि लगाएर देखाइदेऊ नि त। खै त, यो म होल्ड गर्छु। हेल्प गर्नुपर्छ? पर्दैन होला है, आफै लगाउँछ स्यान्डल चाहिँ। हे भगवान्, यो चाहिँ हटाएर
यो यत्रो ठुलो छ त अनि।
खै म होल्ड गरिदिन्छु। बसेर लगाउनु त स्यान्डल त, बसेर लगाऊ। राम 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 राम, केटीहरूलाई केही गरेर नसकिने भयो बाबा। स्यान्डल बिचरा गाह्रो छ, गाह्रो गाह्रो छ, गाह्रो। 4 इन्चको त स्यान्डलै रहेछ त। तिम्रो हाइट त आज त खतरा देख्ने भयो त। सबैभन्दा साथीहरूमा अग्लै तिमी देख्ने हो क्या आज?
टियुमा त्यहाँ सबभन्दा अगाडि ढिङ्ग्रिङ्ग उभिए मै हुन्छ।
अझ टियुको ग्राउन्डमा बल्ने भयो केटीहरू। आम्मामामामामा।
यो स्यान्डल चाहिँ भाउजूले लिएर आइदिनु भएको।
लाउने बेलामा त अनि भाउजूलाई सम्झेर अनि thank you पनि भन्नुपर्ने होला नि त।
अब भाउजू यहाँ हुनुहुन्न।
हाम्रो घरको बाहिर चाहिँ के साह्रो बजेको हो आज त, दिमाग खराब।
त्यहाँ प्राइभेट कन्सर्ट।
जो गएर नाच्दै आज प्राइभेट कन्सर्ट अरे। अरू बेला पनि बस्थ्यो बिहान बिहान?
बज्दैन थियो। आज क्रिसमस डेको दिनमा छुट्टीमा भएको भएर।
ए अँ, ए साँच्ची, Merry Christmas.
Merry Christmas. आज त कालो कपडा लाएर, कालो गाउन लाएर Christmas।
Struggle to wear sandals, गाह्रो छ। तर यो स्यान्डल कस्तो बवाल देख्ने है। ठुलो भयो क्या हो तिमीलाई?
ठुलो होइन, यो यताको त्यो उल्टो भयो थियो।
उल्टो भयो। बिचरा।
तर यो अलिकति एक साइज चाहिँ ठुलै छ, ठुलो चाहिँ।
एकचोटि स्यान्डल लगाएर उभि त। ल झ्यावरानी झ्यावरानी, यो लगाएर देखाउ त एकचोटि।
दिदी पनि जानुहुन्थ्यो त्यत्रो भिडभाडमा के जानु।
अँ भने म हराउँछ भनेर उसले मेरो लागि फर्मै नभरिकन राखेर रहेछ क्या, फटा मान्छे।
होइन, प्यारेन्ट्सहरूको त त्यो छुट्टै बस्नुपर्छ, स्टुडेन्टसँग बस्नु पाउँदैन।
हो र? ए ल ठिक छ, त्यसो भए तिमीले ठिकै गरेछ।
खोइ दिनु त।
कुन चाहिँ? यो चाहिँ होला।
प्यारेन्ट्सहरूको छुट्टै हुन्छ।
ए।
यो यतापट्टि लाउने हो कि उतापट्टि लाउने जस्तो लागेको थियो, यताबाट।
तिमीलाई जतापट्टि इजी हुन्छ त्यतापट्टि लगाउनु। तर त्यस्तो भनेर पनि त हुँदैन होला नि त है।
यो देख्नुपर्छ नि त।
ए।
यो फ्याकल्टी वाइज डिफ्रेन्ट हुन्छ कि यो।
ए ए ए ओके।
हाम्रो फ्याकल्टीको।
ठिक छ। यो क्याप पनि हेर, क्याप भन्छ कि ह्याट भन्छ हो, के भन्छ यसलाई?
टोपी।
टोपी भन्छ हो, ठिक। शुद्ध नेपाली बोल्नु पऱ्यो नि त। अहिले चाहिँ अर्ली मर्निङ नै छ नि त, त्यही भएर रुममा पनि सबै लाइटहरू अन गरेको कि, नै त लाइटै पुग्दैन। फेरि बाहिर पनि आवाज त्यस्तो डेन्जर आइरहेछ, यस्तो माइक लाउँदाखेरि पनि उनीहरूको
यतिको एकचोटि मात्र कपाल के गर्दा कस्तो देख्छ?
ल राम्रै देख्छ हल्का। खै
भयो।
यो छ नि, यो चाहिँ तिम्रो इयरिङ्स पनि देख्नु पऱ्यो नि। ओ तिमीलाई राम्रो देख्छ यस्तो साइडमा पनि। बास एकचोटि घुम त।
I'm graduated. यो त ड्रेस अति नै ठुलो छ क्या, यतिले अब फ्री साइज भन्दो रहेछ, सबैलाई यही दिएको छ।
अँ।
यसमै चित्त बुझाउनु पऱ्यो एक दिनको लागि भनेर।
अँ, गाह्रो छ। मैले चाहिँ मेरो अनुहार किन नदेखाएको भन्दाखेरि बिचरा म चाहिँ उठेर फ्रेसै भएको छैन क्या राम्रोसँग। उठेकोदेखि उसलाई रेडी गरिदिएको गर्दै, उसको मेकओभर गर्दा गर्दा बिचरा म चाहिँ रेडी हुनै पाएन।
यहाँ हेर्नु न, ड्रेस कत्रो ठुलो छ। भयो।
तर ठिक छ, सुपरम्यान जस्तो पो देख्दो रहेछ, यस्तो यस्तो गर्थ्यौ।
पन्छी।
तर राम्रै देख्दो रहेछ हौ, राम्रो देख्यो। ल मलाई चाहिँ राम्रो लाग्यो। अब ब्याग पनि बोक्ने होला नि त।
Yes.
Wait, here you go. आम्बो, कसले सक्नु फेरि। अब जाने होला नि त।
हजुर जाने। खै भिडियो बनाउनु त दिदी, सर्लक्क गरेर म ट्रान्जिसन भिडियो बनाउनु।
के भिडियो? ट्रान्जिसन भिडियो यहीँ बनाउने?
अँ, यहीँ त बनाउने त, अब त्यहाँ त कतिखेर पो बनाउनु, त्यहाँ त 9 बजे भ्याउँछ।
आजकल केटीहरूको नखरा फेरि। अनि तिमीलाई भोक लाग्दैन दिउँसो?
भोक लाग्यो, अब उतै खाजा।
हँ?
उतै खाजा खाने, अब कतिखेर पो निस्किन्छ के थाहा।
ए ल ल।
हो। ए भर्खर साडी लाउँदै थौमे। ल ल ल, म दुई तिनवटा भिडियो बनाउँदै गर्छु। अँ लगाइसकेँ मैले त।
भिडियो कल गरेर देखाइदेऊ न, भिडियो कल गरेर देखाइदेऊ।
लगाइसकेँ मैले त, हेर त।
खै म देखाइदिन्छु।
म त बिहानदेखि रेडी भएको अनि। अँ बिहानदेखि के भन्नु, यो ग्राउन्ड चाहिँ लस्टै भएको।
खै रोशनी बहिनीले कस्तो साडी लगाएको? यता यता।
ऊ यहाँ ऊ त बनाउँदै रहेछ त। के कपाल पछाडि पो गरेको राखेको यो? होइन होइन, टोपी चाहिँ टोपी।
त्यसरी च्याप्नु पऱ्यो के हो, म पनि हेर्नु दिदी।
कान्छी चाहिँ अब रेडी भएर निस्किसक्यो। यसलाई हेर त, बलेर हिँडेको छ त आजकल त केटीहरू के हो। म चाहिँ उसलाई तल ट्याक्सीसम्म ड्रप गरेर आउनु पऱ्यो, त्यही भएर म चाहिँ यहाँ निस्किएको। आमा हो बडे लास्टै राम्रो देखेछ त।
मेरो त्यो टोपी बिर्सेला नि त्यो।
बिर्सिँदैन हौ, बिर्सिँदैन। के रे?
कि तपाईँ
ल भो नानी, म त यहाँ तलसम्म मात्र जाने हो, कहाँ जान्छ त्यसरी? उयसमा जाने हो कि हो मान्छे, उयो ट्रकमा?
त्यही गर्नु लाग्यो।
हँ? लाइटमा त बल्दो रहेछ तिमी त, के हो यस्तो?
चलाउनु पऱ्यो।
बाफ रे बाफ, केही छैन। हामी चाहिँ अहिले ट्याक्सीलाई वेट गरेर बसेको। कृष्ण पनि आउँदैछ, ऊ चाहिँ यताबाट आउने हो, त्यही भएर हामी उसलाई यहीँ वेट गरेर बसेको। अब आइसक्यो इनड्राइभ पनि।
कहाँ आइपुग्यो त्यो ठाउँ नि?
साथीलाई नलगी हुँदैन अरे, एक्लै जान्छौ त?
कहाँ आइपुग्यो?
कल गर नि त।
ऊ त्यो के हो?
कहाँ?
त्यो पनि इन्ड्राइभमा आउँदैछ। कहाँ हो साथी? यहाँ ट्याक्सी आइसक्यो। बसिराख्नु ल, इन्ड्राइभ गरेर।
ल ल राम्रोसँग जाऊ।
ल ल ल, बाई बाई बाई।
ल बाई बाई, राम्रोसँग बस, राम्रोसँग।
ऊ त्यो सानो पुलमा दाइ।
ल टेक केयर, बाई बाई। आम्बो, ल कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन्स।
5 वर्ष मेहनत यति हो।
कति टाइम लाग्यो?
यसलाई हामी फर्स्ट आवरमै गएको भएर धेरै टाइम लागेन। अघि हामीहरू आउँदाखेरिसम्म गइरहेको थियो, अब यति धेरै मान्छे आमा हामी स्टुडेन्टभन्दा धेरै त प्यारेन्ट्स रहेछ भने हामीहरू एकछिन फोटो खिच्दै थियो।
हो,
त्यो फोटो खिच्ने तालमा त थाहै भएन कि यति धेरै मान्छे भरिसकेको रहेछ कि पुरै रोशनीको बुवा त हराए।
हराउनु भयो?
अँ, रोशनीको बुवा त हराउनु भएर, हराउनु भन्दा पनि बाहिर जानुभएको थियो, त्यो भित्र आउनै सकेन रहेछ क्या।
ला ए ला बिचरा।
अनि रोशनीको मम्मी र ऊ सानो आमा पनि बिचरा भित्र आउनै सकेन रहेछ, टोइलेटमा यति धेरै लाइन रहेछ कि। अनि फेरि हामी बाहिर गएर भेट्ने।
अनि मान्छेहरूले त त्यही उसमा नि भिडियो बनाएको रहेछ, तिमीले भिडियो बनाएन?
भिडियो बनाएको छ नि, भिडियो फोटो टन्नै खिचेको छ, तर खै कस्तो आयो हेर्नु पर्ला। ठुलो डेन्जर लाग्यो
अब त्यहाँ त्यत्रो मान्छेहरू छ अनि धुलो त भइहाल्छ नि त नि।
प्यारेन्ट्सहरू नलगै ठिक रहेछ, टन्नै मान्छेहरू
हो ठिक छ, ठिक छ।
कहाँबाट आफै कहाँ सम्हालिने थाहा हुँदैन, प्यारेन्ट्सलाई गएर के काम।
ए ल है, finally you have also passed bachelor's degree in first division. Oh my goodness, 2082 post 10 बिहिबार।
सकियो सकियो।
अनि मान्छेहरूले त यो यस्तरी देखाएर पनि भिडियो बनाउँदो रहेछ त।
बनाएको छ हुन त, के अरे, थर्ड क्लास क्वालिटीको रहेछ कि आवाजै नसुन्दो रहेछ भन्ने।
कसको भाषण? कसको भाषण?
त्यो महावीर पुनको अब त्यो भोइसै नसुन्दो रहेछ कि।
ए ए ए यो त महावीर पुनको हातबाट लिने होइन?
होइन, जो जो त्यो बोर्ड फर्स्टहरूलाई मात्र
कसको हातबाट? भनेपछि ओभरअल एक्सपिरियन्स राम्रै रह्यो।
र फर्स्ट आवरमा गएको भएर ठिक भयो नि, छिटै दियो मान्छेहरू अहिले पनि यति धेरै देखिन्छ।
अब त यो टोपी फुकाल्न पनि मिल्छ होला त। अब कान्छीलाई कफी बनाइदिनु पऱ्यो। मैले चाहिँ अलरेडी मेरो लागि कफी बनाइसकेँ, अब यो कान्छीको लागि रेडी गरिदिन्छु। यो ग्लास चाहिँ के साह्रो ठुलो छ हौ, हाफ लिटरै जान्छ यसमा चाहिँ, त्यही भएर उसलाई यहाँनिर रेडी गरिदिन्छु।
आउँदैन
पपकर्न is almost ready. यहाँ मिल्क गरम हुँदैछ। मेरो लागि चाहिँ अलरेडी बनाइसक्यो नि त, अब उसको लागि मात्र बाँकी छ। अब तातो तातो खाने होला। अब यस्तो चिसोमा पपकर्नसँग तातो तातो कफी खाइन्छ। खोइ तिम्रो कफी?
कलेज आएको छैन नि, कलेज आएन मलाई चाहिँ।
यो भाइ कफी टेस्ट गरेर त कस्तो रहेछ?
एकदम बेस, एकदम ओके छ दिदी।
के साह्रो बिजी हो आमामामामा।
ऊ चोकमा गयो, चोकमा, नारायणटार चोकमा गयो।
यसलाई चाहिँ मैले यस्तो कपमा बनाइदिएको। देखा न कप चाहिँ अरे के साह्रो त।
हामीले त्यो हेपेर बनाइदियो नि यस्तो सिधा ग्लासमा।
अँ हुन्छ हेर्छ।
ल हेर्नु त त्यहाँ दिदीलाई सुनकोमा खाएको त्यहाँ।
सुनको जे पाए त्यही। आमा यो पनि टेस्ट गर, देखिस् दिदीले माया गरेर यसरी बनाइदिन्छ।